एउटा भाइको कथा हैन, उहाँको श्रीमती चाहिँ एकदमै धेरै कडा स्वभावको हुनुहुँदो रहेछ। आफूले भनेकै कुरा मात्र हुनुपर्ने, अलि जिद्दी, अलि अपरिपक्व भन्नु पर्यो हैन, अहमता जस्तो हुन्छ नि, केटाहरू जस्तो अहम जस्तो हुन्छ, जो चाहिँ आफूलाई एकदम सानो ठानिरहेको हुन्छ, उनीहरूले बाहिर चाहिँ म ठुलो छु भनेर गर्जिन्छ भनेको जस्तै हो कि। अहमता भएको व्यक्तित्वहरू, अहम भएको व्यक्तित्वहरूले चाहिँ नि भित्र आफूलाई एकदम सानो हुन्छ, तर बाहिर देखाउँदाखेरि उहाँलाई चाहिँ एकदमै धेरै गाह्रो भइरहेको रहेछ। उहाँले एकदमै धेरै माया गर्नुहुन्छ आफ्नो श्रीमतीलाई, यति धेरै अगाडि बढ, यो गर त्यो गर भनिरहनु भएको छ, तर उहाँको श्रीमतीले चाहिँ जतिखेर पनि खसाल्ने, उसको आफ्नो बुवा आमाकोबाट नि अगाडि पनि खसाल्ने, होच्याउने गरिरहनु हुँदो रहेछ होइन। अब बच्चा पाउनु पर्यो भनेर भनिरहनु भएको छ। अब उहाँ भाइलाई चाहिँ नि मन लागेको बेलामा ऊ कहिले पनि तयार नहुने, कहिले पनि केही नगर्ने। अब अहिले चाहिँ मलाई बच्चा पाउनु ढिलो भयो, बच्चा पाउनु कि पाउँ, पाउँ कि पाउँ भनेर उहाँलाई चाहिँ नि कर लाएको लागि गरेको र उतिखेरै चाहिँ नि होच्याएको छ, खसालेको छ, नराम्रो भनेको छ, गाली गरेको छ, मुटु छिया छिया पारेको छ। अनि उतिखेर चाहिँ आइज मलाई बच्चा पाउन मन लाग्यो, आइज के गरौँ, यौन सम्पर्क गरौँ भनेर भन्छ। म कसरी तयार हुन सक्छु? म पनि त, मेरो पनि त मनै छ, म पनि केटा भन्दैमा सबै थोक जतिखेर पनि तयार भएर बस्या त हुँदैन नि त दिदी, के गर्ने होला? मलाई त त्यसमाथि गएर डर लाग्यो, यस्तो अपरिपक्व मान्छेसँग बच्चा पाऊ कि नपाऊ, के गरौँ के गरौँ, यो मान्छेसँग मेरो जिन्दगी चल्छ कि चल्दैन, मलाई आधा एउटा एउटा रेस्पेक्ट हुन्छ नि, त्यो पनि गर्दैन, सबै कुरा पैसादेखि लिएर कोसँग बोल्ने, के गर्ने, कसो गर्ने, कस्ता के खाने, सबै कुरा चाहिँ उसैको कन्ट्रोलमा हुन्छ, उसको अनुसारले भन भने चाहिँ घरमा लडाएको बचिन्छ, के गर्ने होला भनेर एउटा भाइले लेखेर पठाउनु भएको छ कि। यो केटीको मात्र समस्या हुँदैन, केटाहरूको पनि समस्या हुन्छ है। केटाहरूले पनि तुरन्त तुरन्त तयार हो, आइज के गरिहालौँ भनेर जबरजस्ती गर्नु खोज्छ, ए तैँले काम लागिनस्, म अर्को खोज्छु भनेर अर्कोतिर खोज्न लागेदेखि लिएर केटीले पनि उसलाई चाहियो, उसलाई मलाई बच्चा चाहियो भनेर तुरन्त तुरन्तै के गरौँ, मेरो आफ्नो सम्बन्धै राम्रो छैन, सँगै बस्ने पनि हो कि होइन, अझ भन्ने बेलामा चाहिँ नि बच्चा भयो भने तैँले छोडेर जान पाउँदैनस् भने जस्तो कुरा गर्छ, मलाई त त्यो बच्चा पाउने भनेको नै मसँग जुड्नेर मलाई छोडेर नजाओस् भनेर मात्र जस्तो गरेर राखेको जस्तो गरिरहेछ, म माया पनि गर्छु, नपाउने पनि भनेको होइन, तर उसले गरेको व्यवहारले मलाई चाहिँ एकदम गाह्रो बनाइरहेको छ, के गरौँ? साथीहरू, हजुरहरू हुनुभयो भने चाहिँ के गर्नुहुन्छ? म त्यो अवस्थामा भयो भने चाहिँ नि पहिला एकचोटि कपल काउन्सिलिङमा होइन कुरा गर्न जान्छु कि कसैसँग, आफूले मात्र कम्युनिकेट गरेर भएन कि, त्यो कम्युनिकेसनै तपाईँले उसले यति धेरै तपाईँले बाउन्ड्री सेटै गर्न जानुभयो भने यतिसम्म म सहन्छु, योभन्दा धेरै मैले सहन सक्दिनँ भनेर गर्न सक्नु भएन। उसले गरे पनि उसले मान्दै मान्दिनँ, त्यो हडपैको हडपै गर्छ होइन। भनेपछि तेस्रो मान्छे लिएर आएर के के भइरहेको छ, तपाईँहरू सबभन्दा पहिला डिसाइड गर्नु पऱ्यो कि बच्चा पाउनुभन्दा अगाडि चाहिँ पहिला डिसाइड गर्नु कि तपाईँहरू सँगै बस्ने न कतिको एकअर्काप्रति कतिको कम्प्याटेबल हुनुहुन्छ कि हुन्न। त बच्चालाई ल्याएर मात्र पनि त भएन, कस्तो बानी बेहोरा छ फेरि अर्को कुरा होइन। एकअर्काको के अब एकदम जाँड रक्सी खाने, एकदम रमाइलो गर्ने खालको छ कि उसको पनि तपाईँको पनि, बच्चाको जन्मेपछि कसको रेस्पोन्सिबिलिटी हुन्छ होइन, त्यो कुराहरू चाहिँ एकदम महत्त्वपूर्ण छ कि पहिला नै डिसाइड गर्नलाई। अनि तपाईँ पनि आफै नै स्योर हुनुहुन्न भने त म चाहिँ नि 1-2 वर्ष कुर्छु नै बरु बच्चा पाउनको लागि, किनभने पाएर फेरि त्यो बच्चालाई त्यस्तो वातावरणमा लिएर आएर त्यो झगडा झै झगडा त्यो सधैँ त्यो कुराले गर्दाखेरि नै एक दिन नराम्रो पो भइरहेको छ भने म चाहिँ नि विचारै गर्छु। अहिले चाहिँ म बच्चा पाउँदिनँ, थेरापीमा जान्छु, बरु आफूमै एक्लै जान्छु, आफूमा वर्क गर्छु, दुवैजना सँगै जान्छु, कुरा मिल्छ मिल्दैन, कतिको समय ल 6 महिना 1 वर्ष कुरेर हेरौँ के हुन्छ कसो हुन्छ एकअर्कासँग कुरेर भन्ने, अनि त्यसपछि सबै ठिकै छ भने हो, नत्र चाहिँ नि यस्तो सधैँ एकअर्कालाई तपाईँलाई यति तपाईँले रिच आउट गरेर मलाई भन्नु भनेकै तपाईँलाई एकदम गाह्रो भइरहेको छ नि त, तपाईँले लाई के गरौँ के गरौँ उकुस मुकुस भइरहेको छ, तपाईँलाई कुनै बाटो नै नदेखेको जस्तो गरेर गरिरहनु भएको हो नि त होइन। त्यो भनेपछि तपाईँलाई साँच्चै नै गाह्रो भइरहेको छ। अब फेरि कति समयमा चाहिँ मैले त यति त सहनुपर्ने, सबैको यस्तै हुन्छ, म त यति नामर्दो हुँ, म यो हुँ त्यो हुँ, म त केटी, मैले त सबैले कसैले कम्प्लेन गर्दैन, कसैले हेल्प लिँदैन, त मैले त लिनु भनेको एकदम नराम्रो हो भने जस्तो गरेर आफूले आफूलाई पेनलाइज पो गरिरहनु भएको छ। त्यसबाट चाहिँ हट्ने होइन, म आफूले चाहिँ नि पहिला आफूलाई माया गर्ने र मैले यतिसम्म गर्न सक्छु, योभन्दा म बढी गर्न सक्दिनँ भन्ने, र यो सम्बन्धमा बसेर मलाई के फाइदा छ के बेफाइदा छ, उसलाई के फाइदा छ आफूलाई के बेफाइदा छ, के ऊ चेन्ज हुन चाहन्छ कि चाहँदैन, तपाईँ चेन्ज हुन चाहनुहुन्छ कि चाहनुहुन्न होइन। अब दुवैजनाले एकअर्कालाई इन्भेस्ट गरेको छ भनौँ, कहिलेकाहीँ अब दुवैजना सँगै घर किन्नेला, एउटाकोबाट अर्कोकोमा चाहिँ कार्ड बन्ला, केटाको होस् केटीको होस् अथवा हुन्छ नि के के हुन्छ नि, यो एउटा विभिन्न खालको अर्को डाउट भनेको चाहिँ मलाई यतिसम्म गर्दै म त्यस्तो निठुरी पनि छैन, मलाई यस्तो म दुःख परेकोलाई हेल्प गर्यो, म अहिले छोडेर जाने यो त्यो, तर आफू मर्छु भनेर ठिकै परिरहेको छ, तर चाहिँ नि त्यो सम्बन्धबाट गाह्रो भएर तै पनि होइन म कहाँ धोका दिनु यो त्यो भनेर भनिरहेको हुन्छन् कि पुरा आफू बाँच, पछि मिल्नु त छँदैछ, बरु 6-7 महिना 6 महिना एकबार छुट्टिएर बस्छ, बरु कस्तो हुन्छ सम्बन्ध हेर, पैसा आधा आधा कतिको लगानी एकअर्कालाई इन्भेस्ट त गरेको छ नि त, उसलाई पनि केही फाइदा होला, तपाईँलाई के नै केही फाइदा होला, त्यसलाई गिल्ट फिल गर्नु पर्दैन। तर म भए चाहिँ नि अलिक दिनसम्म छुटिएरै बसेर थेरापीमा जान्छु, छुटिएर नै एकअर्काप्रति काम र रेस्पेक्ट भन्ने चाहिँ हुनुपर्छ। जुन कुरामा पनि एकअर्काप्रति माया, प्रेम, सद्भाव, जुनै पनि रिलेसनसिपमा रेस्पेक्ट चाहिँ हुनुपर्छ कि। तपाईँलाई मान्छे भनेर मान्छेको रूपमा हेरेको छ कि छैन, तपाईँले उसलाई मान्छेको रूपमा नै हेरेर भएको छ कि छैन, त्यो कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छ कि हामीले कहिले कुरा गर्दैनौँ कि एकअर्काको बाउन्ड्रीलाई रेस्पेक्ट गर्नुपर्छ, यतिसम्म सहिन्छ, यतिभन्दा सहिँदैन भनेर। त्यो कुराहरू चाहिँ मैले याद गर्छु र यो कुराहरू चाहिँ म बच्चा चाहिँ अहिले तुरुन्तै पाउँदिनँ। अर्को कुरा चाहिँ नि अब सँगै बस्ने नबस्ने त ठेगान छैन, किन गरिराख्ने, किन बच्चा लिएर आएर फेरि बच्चालाई दुःख दिने होइन। बरु छिटै नै यदि चित्त बुझिरहेको छैन भने छिटो छिटो आफ्नै बाटो लाग्यो भने उसले पनि अर्कै बाटो लाग्ला, उता पनि आफ्नै बाटो लाग्नुहुन्छ होला भनौँ न। तपाईँले अर्को कुरा चाहिँ अहमता के हुन्छ भन्दाखेरि तपाईँलाई आफ्नै इन्सेक्युरिटीले गर्दाखेरि अथवा आफूलाई डर लागेर आफूले म कसैलाई हेल्प गर्न सक्छु, रेस्क्यु गर्न सक्छु, हामी सबैमा चाहिँ एउटा भ्रम के हुन्छ, हामी एकदम पहलमान छौँ, एकदमै धेरै शक्तिवान छौँ, हामी सबै मान्छेलाई चाहिँ रेस्क्यु गर्न सक्छौँ, परिवर्तन गर्न सक्छौँ भनेर सबैजनालाई चाहिँ आफूले गर्न सक्ने भन्दा पनि बढी ठुलो बोझ लिएर अगाडि बढ्छौँ। अनि त्यो मान्छेहरूलाई चाहिँ नि गरे उनीहरूले केही पनि गर्दैनन् कि, अनि आफूले मात्रै गरेको गरे गरेको गरे गरिन्छ कि। कहिलेकाहीँ चाहिँ आफू ब्याक अफ गरेर पनि कति कुराहरू चाहिँ let it be, जसको जति क्षमता छ त्यति नै क्षमता छ, आफूले धकेलेर गर्न सकिन्छ खोजिन्छ होइन। हो जति चराको जति क्षमता छ त्यो उति नै उठ्छ नि भनेको जस्तै हो, सपोर्ट गर्ने हो, तर उनीहरूले आफूले गरिकन हुँदैन भनेर आफूले रेस्क्यु गर्ने भन्दा पनि त्यतातिर फोकस गरेर आफ्नोमा फोकस गरेर म चाहिँ एकचोटि बाँच्ने हो, सधैँ डरै डरमा के गर्नु, यता यति खायो भने किन खायो भनेको छ, उति गऱ्यो भने किन गऱ्यो भनेको छ, त्यस्तो चाहिँ नि म विचारै गर्छु। तर आफ्नो हो, म चाहिँ एकचोटि कोसिस चाहिँ गर्छु कि कोसिस नगरिकन के हुन्छ भनेर त्यत्तिकै त किन छोड्ने भन्ने हो होइन। तर आफूमा पहिला आफूमा काम गर्नु, दुवैजनामा काम गर्नु अनि हेर्नु, अनि त्यसपछि तपाईँ आफैले फिगर आउट गर्नुहुन्छ मैले यो गर्नु भनेर भन्नुभन्दा पनि है त। अर्को पनि केही छ भने लेख्नु।